बिरानो भो घर। निको हुन लागेको घाउ परिदिन्छ चिरा, पिरै पिरको भारी बोके बाँचेकी छे मिरा, बाँचेकी छे मिरा। बाँचेकी छे मिरा।
आफ्नै छोराहरू बुवा हजुरको विरुद्धमा उत्रेका छन् भन्ने कुरा उहाँले थाहा पाउनु भयो भने त्यो विकराल स्थिति, त्यो परिस्थितिलाई झेल्न सक्ने सामर्थ्य छैन दाइ मलाई।
म तिम्रो र गौरवको बिहे धुमधामले भएको हेर्न चाहन्छु। कुनै पनि बुवा आमाले आफ्नो सन्तानको खुसी हेर्छन्। तपाईँले पनि आफ्नो र मिराको खुसीको लागि बुवासँग आफ्नो मनको कुरा राख्नु भएको भए बुवा हजुरले तपाईँको भावनाको कदर पनि त गर्न सक्नुहुन्छ। गौरवजी, मिराले तपाईँलाई एकदमै धेरै माया गर्छिन् र तपाईँले पनि मिरालाई साँचो माया गर्नुहुन्छ भने तपाईँहरू दुईजना एक हुनैपर्छ।
जीवन मेरो हो, म आफ्नो तरिकाले बाँच्न चाहन्छु। त्यसैले बिन्ती छ, गौरव र उसको परिवारलाई चोट पुर्याउने कुनै पनि काम नगरिदिनु होला।
तिलरी तिम्रो गलामा परिसक्यो, त्यो पनि मेरो छोराको हातबाट। अहिले यही समयदेखि तिमी मेरी बुहारी भइसक्यौ।
रामे, ए रामे, रामे, ए रामे,
काजी साहब, दर्शन के भयो? किन घोक्रो फुट्ने गरी चिच्याउनु भएको?
मेरी खोइ,
बाउ छोरी नै घरमा छैनन्, म एक्लै छु। सायद छोरीको लागि नाठो खोज्न गयो होला।
मेरा सन्तान पनि घरमा छैनन्।
ल, अब तपाईँको सन्तान नभए म के गरौँ त? मसँग चाहिँ नरिसाउनु होला है।
यदि मैले सोचेकै जस्तो भयो भने तिमीहरूको परिवारमा कसैलाई पनि छोड्दिन।
काई साहब, काई साहब,
यो यहाँ छ भने यसकी छोरी, मेरा छोराहरू, कजिनी कहाँ छन् त?
काई साहब, हजुरले मेरो छोरी मिरालाई देख्नु भएको छ? दाउरा लिन भनेर बिहानै गएकी, अहिलेसम्म घर आएकी छैन। बिचारीले केही खाएकी पनि छैन। अस्ति पनि त्यसरी नै भोकी दाउरा बोकेर कमजोरीले बिहोस भएर बाटोमा लडिछ। धन्न त्यो टेके भाइले देखेर बोकेर घरमा ल्याइदियो। म त त्यही डरले छोरी खोज्दै हिँडेको। कतिलाई सोधिसके, कसैले पनि देखे भनेर भन्दैन। खै मलाई त एकदम डर लागिरहेको छ।
डर तँलाई भन्दा बढी मलाई लागिरहेछ। यसै त तनाव भइरहेको बेलामा मेरो दिमाग नखा।
किन रिसाउनु भएको काकी साहब? अघि पछि तपाईँकोमा मिराले दाउरा लगिरहन्थ्यो, त्यही भएर मात्रै हजुरलाई सोधेको।
त्यसो भए म अब खुसी भएर धुपबत्ती बालेर तेरो आरती गरौँ। मलाई दाउरा अहिले किन चाहियो? अस्ति नै पो मेरो छोराको टिका टालोमा 7 गाउँका मान्छे आउलान्, उनीहरूलाई चाहिँ खानपिनको व्यवस्था गर्न पर्ला भनेर दाउरा मगाएको। त्यही दाउरा सकिन त कति दिन लाग्ने हो, सकेकै छैन। अहिले मलाई दाउरा किन चाहियो? र तेरी छोरीलाई पनि देखेको छैन मैले। म गएँ अहिले।
कहाँ गयो होला त मेरी छोरी?
बस तिमीहरू।
बस मिरा, भाइ बसौँ।
मिरा, तिमी अहिले तिम्रै घर जाऊ। हामी अहिले आवेशमा आउन ठिक हुँदैन जस्तो लाग्यो मलाई। मिरा, जाऊ तिमी। म गौरवको बाबालाई तिम्रो घरमा तिम्रो हात माग्न पठाउँछु, अनि धुमधामले बिहे गरेर तिमीलाई यस घरको बुहारी बनाएर भित्राउँछु। ल ल, के गरेकी तिमीले? यो तिम्रै हो, यो तिलरीमा तिम्रै हक छ।
मिरा, एकछिन पर्ख। रजनी आमा, अहिले म पनि जान्छु।
हुन्छ बाबु, बाबुलाई धेरै धेरै धन्यवाद, हामी सबैको आँखा खोलिदिनु भएकोमा। अहिले जान त जानु होला, तर मेरो छोरा गौरवको बिहे भोज खाएर मात्रै यो गाउँबाट बिदा हुनुहोला।
हुन्छ हस् काजिनी आमा, मेरो इच्छा चाहना पनि त्यही नै हो। सकेसम्म सक्दो चाँडो त्यो वातावरण सिर्जना गर्नु पर्ला। अहिलेलाई म लागेँ। मिरा जाउँ।
अब भने म ढुक्क भएँ। हिमाल बाबु, अनि मिराको सिउँदोमा सिन्दुर खोइ त? उही पोतेर तिलहरी मात्रै भयो बाबु।
काजी साहब,
अब तिमीले केही बोल्नु परेन, सबै छर्लङ्गै देखिरहेको छु त। जे होस् तिमी वचनको चाहिँ पक्का रहेछौ। तिमी ढुक्क हो, तिमीले मेरो काम गरिदिएका छौ। तिमीले पाउनु पर्ने रकम र हाम्रो सम्झौता भए अनुसारको पैसा म तिम्रो खातामा हाल्न लगाइदिन्छु।
तर काजी साहब,
मिरा, तिमीलाई मेरो आशीर्वाद छ। आखिर तिमी मेरी बुहारी भइछाड्यौ। ल, किन छक्क परेको तिमीहरू? मैले सब बुझिसकेँ, प्रत्यक्षै देखिसके त। ए, मैले तिमीलाई बुहारी भन्यो भनेर छक्क परेकी हौ कि होइन? हो, हिमाल मेरो छोरा समान हो। अब छोरा समान भएपछि तिमी बुहारी भएनौ त। बाबु हिमाल, मिरा किन त्यसरी?
काजी साहब, म निशब्द छु।
ए, सायद मसँग अप्ठ्यारो मानेकी होली। हिमाल, तिमीले मेरो काम गरिदियौ, म खुसी छु तिमीप्रति।
के भयो छोरी, किन रोएकी तिमी? छोरी, यो तिलहरी त कजिनी आमाको होइन र?
मिरा, किन आवेशमा आउँछौ के तिमी?
सब के हो? के भइरहेको छ मेरो छोरीको जीवनमा? किन यति धेरै पीडा दिइरहनुहुन्छ मेरो छोरीलाई? किन मेरो छोरीलाई खेलौना बनाइरहनु भएको छ? किन?
नरुनुहोस् काका, हजुरले अहिले जे सोचिरहनु भएको छ त्यो सत्य होइन। अब केही समय धैर्य गर्नुहोस्, सबै कुरा मिल्दै आइरहेको छ।
छैन केही कुरा मिलेको। किन तपाईँलाई जान्ने हुनु पर्यो? हँ, किन मिलाउने कोसिस गर्दै हुनुहुन्छ? यो हाम्रो घरको मामला हो, अनि हाम्रो घरको मामलामा बिचमा पर्न आउने तपाईँ चाहिँ को? मिरा तपाईँको को पर्छ? हेर्नुहोस्, तपाईँ त एउटा छोरा मान्छे हो, उता हाम्रो छोरी हो। छोरी मान्छेलाई यति छिस्सा केही भयो भने नि यो समाजमा दुई खुट्टा उभिएर हिँड्न गाह्रो हुन्छ। तपाईँलाई किन यति धेरै सकसक लागिरहेछ अर्काको घरको विषयमा? हँ, के कारणले? तपाईँ हाम्रो घरको विषयमा नबोलेकै राम्रो। के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो हामीलाई थाहा हुन्छ,
हेर्नुहोस् काकी, तपाईँ धेरै नरिसाउनुहोस् न, तपाईँले केही कुरा बुझ्नै भएको छैन।
र मलाई केही बुझ्नु पनि छैन। हेर्नु भाइ, मैले तपाईँलाई राम्रोसँग भनिदिएको छु। तपाईँ हेर्दा त निकै इमान्दार, पढे लेखेको जस्तो देखिनुहुन्छ, यति कुरा बुझ्नु हुँदैन? अर्काको बिहे नभएको छोरीसँग अघि पछि लाएर गाउँमा हिँड्दाखेरि हामीलाई गाउँ समाजले के भन्छ भन्ने कुरा अलिकति ख्याल राख्नु पर्दैन? तपाईँका पनि त छोरी चेली दिदीबहिनी होला नि त, किन यो कुरो बुझ्न सक्नुहुन्न तपाईँले? हेर्नुहोस्, मिरासँग तपाईँको नाता सम्बन्ध केही पनि छैन र तपाईँ पछि पछि लाएर हिँड्दाखेरि हामीलाई गाउँको मान्छेले राम्रो भन्दैनन्। बिहे नभएको छोरीलाई कसैले आँखा उठाएर हेऱ्यो भने पनि नि गाउँमा छोरी चेली बिक्न गाह्रो हुन्छ। यो कुरा राम्रोसँग विचार गर्नु। यो तिलरी र पोते कजिनीको होइन त? हो कि होइन मिरा?
यदि मैले सोचेकै जस्तो भयो भने तिमीहरूको परिवारमा कसैलाई पनि छोड्दिनँ।
ल तिमीहरू सबैले मलाई माफ गरिदिया है। छोरी तिमी कति बेला आएको त? चिरञ्जीवी हो गजिनी। ल छोरी तिमी आजै आउनु रहेछ त। 2-3 दिन अगाडि आएको भए दाईको टिका टालोको रमाइलो भेट्न पाउँथ्यौ।
आउने त भनेको हो नि बुवा हजुर, राजावादीको आन्दोलन र यातायातको खोइ कुन्नी के कुरामा सहमति मिलेन भनेर नेपाल बन्द गरिने हल्लाले गर्दा मामा घरबाट जानै दिनु भएन। छोरी मान्छे भएर यस्तो समयमा निस्किनुहुन्न, दशा लाए बेला जे पनि हुन सक्छ भन्नुभयो।
त्यो पनि ठिकै हो, जमाना खराब छ, अलि सम्हालिएर हिँड्नुपर्छ छोरी। अब हाम्रो पालाको जस्तो जम्मै नियम कानुन मान्दैनन् मान्छेले, आफै आफै मन परी गर्छन्। मैले कता के सुनेको ऊ कलेजबाट बहिनी बाहिर निस्किन्, गाडी पाइएन, दाईलाई लिन बोलाएकी दाई र बहिनीलाई नि गोली लगायो अरे के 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 भन्ने पनि सुन्थ्यो। ल हेर्दा अनाहकमा ती मान्छेले दुःख पाए कि पाएनन्, ज्यान पनि त जान सक्थ्यो। तिमी चाहिँ त्यो आन्दोलनको बेला यहाँ नआएर राम्रै भयो है। ल अब थाकेर आएकी हो।
आमा, जान्नु बुवासँग कुरा गर्नु।
पक न, हतार नगर न।
म त छक्क परिरहेको छु भने क्या आमा, किन बुवा धेरै खुसी हुनुहुन्छ क्या?
त्यही त, म पनि छक्क परिरहेको छु। रिसाउनुहुन्छ कि भन्ठानेकी थिएँ, खुसी पो हुनुभएको छ। किन यति धेरै खुसी हुनुभएको होला?
तपाईँले कुरै बुझ्नु भएको छैन। पक्कै पनि बुवा हजुरले बाटोमा हिमाल र मिरालाई भेटेको हुनुपर्छ।
अनि भेटेर के भयो त?
कस्तो के तपाईँहरू त, बाटोमा मिरा र हिमाललाई भेट्नुभयो, मिराको गलामा के थियो?
मेरो पोतेर दिलरी।
अनि अब बुझ्नुहोस् न आफै।
भनेपछि हिमाल र मिराको बिहे भएको सम्झिनु भयो बुवाले।
कजिनी, ए कजिनी,
हजुर
कहाँ हरायो तिमीहरू सबैजना? मैले पानी भनेको थिएँ, चिसो पानी खान मन लाग्थ्यो, त्यो फ्रिजको पानी ल्याउ न।
आमा, कुरा गर्नुहोस् है बुवासँग।
ल के ल पानी लिनु। ल ल, के गर्नुभएको? पानी पिउँदा त यहाँ बस्ने ठाउँ छ, बसेर पिए हुन्छ नि। घुँडा दुख्छ क्या उठेर पिउँदाखेरि।
कजिनी यहाँ आऊ त, बस। के भन्न खोज्दैछौ? ढुक्कले भन्दा हुन्छ।
मुटु ढुक ढुक भएर फुट्न आँटिसक्यो, के ढुक्कले भन्नु नि, अहिले भन्नु ठिक छैन।
कजिनी, ए कजिनी, तिमी कहाँ टोलायौ, के भयो भन त?
केही भएको छैन, परे भन्छु।
भरे त अब सुत्ने बेलामा मेरो शुद्धि हराउँछ, मैले सही निर्णय लिन पाउँदिनँ।
अहिले भन न, अहिले भन गजिनी, भन न, अहिले भन त। सुन्यौ, म त आज एकदमै खुसी छु। किन थाहा छ? हाम्रो छोरो गौरवको बिहे हामीले चाहे अनुसारै हुने भयो। म वचनमा पक्का भएँ। मलाई त्यो मिरेसँग डर थियो क्या, त्यो मिरे त हाम्रो बाटोबाट आफै साइड लागिछ। मिरेले त त्यो शोभाको भान्जो छ नि, शोभाको भान्जोसँग बिहे गरिछ। म त सफल भएँ, म पुरै सफल भएँ।
देख्नु दाइ,
म त आज पुरै सफल भएँ। पल्लो गाउँबाट आइरहेको बाटोमा त हिमाल र मिरालाई जोडी बनेर आएको देखेको के मैले यसो मिरालाई हेरेँ, मिराको गलामा त गजिनी, तिम्रो घाँटीको पोते र तिलहरी खोइ। किन केही नबोलेकी? केही बोल। कहाँ छ तिम्रो पोते र तिलहरी?
अर्काको छोरी चेलीलाई ललाइ फकाइ गरेर बाटो छेकेर पोते तिलरी लगाइदिने। वाह, सोझो सिधा मान्छेसँग खेल खेल्न त तपाईहरूलाई राम्रोसँग आउँदो रहेछ नि, हैन?
सावित्री,
बिस्तारै बिस्तारै आफ्नो उमेरको पनि ख्याल गर्नु होला, नत्र चिची हाटमै परान खुस्केला। सत्य कुरा पचाउन निकै गाह्रो भए जस्तो छ नि काजी साहब, सत्य यही हो।
गजिनी,
आफ्नै स्वास्नी कुटेर पुरुषार्थ नदेखाउँदा पनि हुन्छ।
मलाई टाउको उठाएर हेर्न नसक्ने लोक आज मसँग आँखा जुदाएर बोल्नु आँट गरे। तेरो कारण, तेरो कारण। सात गाउँले मानेको काजी हुँ म, थापा काजी। यो गाउँका मान्छेले त पस्केको भात पनि मैले नखा भने भनेदेखि खाँदैनन्, चट्ट छोड्छन्।
यहाँको हावा पनि बन्द भनेपछि बन्द हुन्छ। त कहाँ के होस्, त कुन गाउँबाट आएकिस् त? त्यो रामेसँग पछि लाएर तेरो गोठै बोकेर आएर मसँग यसरी बोल्ने आँट तेरो, हिम्मत तेरो, मेरो घरको मामलामा बोल्ने तेरो आँट कसरी आयो?
काजी साहब, अर्काको छोरी चेलीको गलामा त्यति सजिलै तिलरी पोते लगाइदिन तपाईहरूलाई पनि कुनै अधिकार छैन। इज्जत तपाईँहरूको मात्र होइन, हाम्रो पनि हुन्छ। सौतिनी नै भए पनि मेरी छोरी हो मिरा, ऊ माथि मेरो हक छ। मेरी छोरीको गलामा त्यसरी पोते तिलरी लगाइदिएर ठुलो गल्ती गर्नुभयो तपाईँहरूले। आइन्दा कसैको जीवनमाथि यसरी खेलबाड नगर्नु होला, म यति भन्न आएकी। तपाईँहरूको घरभित्रको आन्तरिक कुरामा मलाई कुनै चासो छैन।
मलाई एक वचन पनि नसोधी, मलाई थाहै नदिई यति ठुलो कुराको निर्णय गर्ने अधिकार कसले दियो? प्रियासँग टिका टालो भइसक्यो। कटुवाल काजीले थाहा पाउँदा मैले के जवाफ दिने? म त धोका दिन सक्दिनँ कटुवाललाई। म जिउँदो भइन्जेल यो घरको कुरामा निर्णय गर्ने अधिकार आजसम्म मैले आमा छोरालाई दिएको छैन।
बुवा, योभन्दा बढी सुन्न सक्ने क्षमता मसँग छैन बुवा।
सत्य तितो हुन्छ, सुन्न सक्दैनस् भने कानमा ठेडी खोजेर आफ्नो ठाउँमा बस। काजीको सन्तान भएर आफ्नो खानदानको ख्यालै नगरी आफ्नै मनमानीले घर छोडेर अन्तै डेरा जमाउनेलाई आफ्नो संस्कार कुल खानदानको भाषा समेत बिर्सिनेसँग बोल्नु छैन मलाई। त यो घरमा फर्केर किन आइस?
म मेरी आमा, भाइ, बहिनीलाई भेट्न आएको, हजुरलाई भेट्न आएको होइन बुवा।
भेटिस त भेटिस होइन, आमा र भाइलाई त अस्ति नै भेटेको थिइस्, बहिनीलाई अहिले भेटिस, अब यहाँ किन बस्छस्? जा,
बस काजी साहब बस,
चुप लाग खजिनी तिमी।
अब म चुप लाएर बस्दिनँ। बिरालुको उखान त सुन्नुभएकै होला नि। बिरालुले के भन्थ्यो रे भने, यस घरको जान सबै मर्यो भने तातो भुङ्ग्रोमा आनन्दले निदाउँथे भन्थ्यो रे। त्यस्तै भएर निस्किनु भयो अहिले तपाईँ। मार्नुहोस् छोराहरूलाई, अनि मलाई पनि मार्नुहोस्, अनि आनन्दले घरमा बस्नुहोस्।
मेरो विरुद्ध आवाज उठाउने जो कोही भए पनि म छोड्दिनँ। मेरा पिता पुर्खाले दिएको संस्कारलाई म भुल्दिनँ। बाउ आमाको सेवा र धर्मले हो छोराछोरीले मान सम्मान र इज्जत पाउने।
त्यो इज्जतमा कसैले दाग लगाउन खोज्छ भने थापा काजीले कसैलाई पनि छोड्दैन। एउटा कुरा बुझिराख, पोथी बास्यो भने ढोकाको ठेलामा लगेर सेर्नुपर्छ भन्छन्।
वाह! यत्तिको ज्ञान दिने मेरो बाउ थापा काजी घरमा हुँदा हुँदै म सानैमा सिक्नको लागि घर छोडेर जान नहुने थियो। गल्ती गरेछु, त्यो गल्तीको लागि माफी चाहन्छु। अहिलेसम्म जे जति सुनाउनु भयो त्यो सब गर्न मैले पनि जानेको छु। जुन नसामा मेरो रगत बगेको छ त्यही रगत तपाईँको नसामा पनि बगेको छ। त्यही बाउले जन्माएको छोरो हुँ म। जस्तो हजुरले व्यवहार गर्नुहुन्छ त्यस्तै व्यवहार गर्न मैले पनि जानेको छु। त्यही खानदान, त्यही कुल, त्यही संस्कारमा हुर्केको छोरो हुँ म, जुनमा तपाईँ हुनुहुन्छ।
चुप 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 लाग त। बाउको दुई चारवटा कुरा सहन नसकेर घरै छोडेर हिँड्ने भगुवाको मुखबाट यस्ता शब्दहरू सुहाउँदैन। पापा, मेरो नजरबाट त्यही बेला मरिसकेको थिइस् जुन बेला तैँले यो घर छोडेर हिँडिस्। त्यही भएर मैले प्रियाको टिका टालो गौरवसँग गरिदिएँ, नत्र त कटुवाल काजी र मेरो सम्झौता अनुसार त हाम्रो पहिलो सन्तान र उसको पहिला सन्तानको टिका टालो गर्ने र उनीहरूको विवाह गरिदिने हाम्रो तय भएको थियो। को थियो मेरो पहिलो सन्तान? हाम्रो गर्भको पहिलो सन्तान को थियो? त होइन? तेरो टिका टालो हुनुपर्ने थिएन प्रियासँग। भगुवा आफ्नो संस्कार संस्कृति र परम्परा बिर्सेर भागेर हिँड्ने अहिले आएर बाउसँग मुखामुखी। तेरो बुद्धि भ्रष्ट भएर आफ्नो घर परिवारलाई त्यागेर हिँडेपछि म चाहिँ के गर्ने? म त आफ्नो वचनमा कटिबद्ध थिएँ, म चुक्न चाहन्न थिएँ र चुक्दिन पनि। त्यही भएर मेरो एउटा सन्तानले त बाउको वचन सहन नसकेर गलत बाटोमा हिँड्यो भने अर्को पनि त मेरो सन्तान छ। त्यही भएर मैले गौरवसँग प्रियाको टिका टालो गरिदिएँ। कटुवाल काजी पनि खुसी, म पनि खुसी।
यस्ता धुन्नकारी बाउको अगाडि म एकछिन पनि बस्न चाहन्न।
दाइ, दाइ,
बाबु, के भनेको छोरा तिमीले? यतिका वर्षपछि घर आएका छौ, अब पनि मेरो काख रित्तो बनाएर तिमी जान खोजेको, त्यसो नभन छोरा,
आमा, नरुनुहोस् आमा, यस्ता एकलकाटी बाउको अगाडि म एकछिन पनि बस्न चाहन्न आमा। म जान्छु आमा, म कहिले नफर्किन जान्छु आमा।
नभन छोरा। तिमी यस घरमा आएपछि खुसी चाहे पनि नचाहे पनि मेरो मुटुभित्र गढेको किला झिकेर फालेको जस्तो भएको छ। मेरो ममतालाई लत्याएर जाने कुरा नगर छोरा।
जान दिए हुन्छ जान चाहनेलाई, रोकेर केही पनि फाइदा छैन। यसै पनि त यो हाम्रो आज्ञाको पालना गर्न नसकेर यो घर छोडेर गइसकेको थियो त पहिला पनि। यो मेरो नजरमा मरिसकेको छ।
हजुर यसरी आफ्नै अडानमा बस्नु भएपछि कसरी कुरा मिल्छ भन्नुहोस् त? हजुर पनि आगो, दाइ पनि आगो भएपछि बिन्ती छ भन्नुहोस्। दाइले जतिसुकै गल्ती गर्नु भएको भए पनि मेरो मुख हेरेर दाइलाई क्षमा दिनुहोस्, दाइलाई माफी दिनुहोस् बुवा।
तैँले किन यसो भनेको गौरव? किन त्यसो भन्छस्?
कति वर्षपछि दाइ घरमा आउनुभएको छ, बल्ल मैले दाइको मुख हेर्न पाएको छु। हजुरले यस्तो व्यवहार गर्नुभएपछि, दाइले घर छोडेर जानुभएपछि म कसलाई दाइ भन्नु?
तँ यो के भन्दैछस् गौरव? उनको आँखाले मात्र हो मलाई गलत देख्ने।
बिन्ती छ, तपाईँको नजरमा बुवा हजुर गलत भए पनि मेरो लागि यी सब कुराहरू बिर्सिदिनुहोस्। म छु तपाईँको लागि, घर छोडेर जाने कुरा नहोस् दाइ।
गौरव, जुन धारामा पानी नै आउँदैन त्यसको टुटीमा मुख लाएर के फाइदा छ? दाई हुनेको कर्तव्य कहिले पुरा गर्यो यसले? तेरा पनि इच्छा र चाहना थिए होला दाईको हात समातेर घुम्न जाने, मन परेका चिजहरू किनेर लाउने, हाँस्ने खेल्ने। खोइ ती इच्छाहरू पुरा भए दाईबाट?
बुवा हजुर भयो, मैले अब सबै कुरा बुझेँ। यो झगडाको बिउ नै म हुँ, यो सबै घटनाको कारण नै मै हुँ। मेरै कारणले सबै भइरहेको छ यहाँ। यदि म भइन भने यो सबै कुरा मिल्छ। मैले थाहा पाइसकेँ हजुर, म सबै कुरा बुझिसकेँ।
बाबु, दाइ, बाबु, खुब गतिलो काम गर्नुभयो होइन? आफू समानको छोरालाई चित्त दुखाएर। हे भगवान, तपाईँको कृपाले अनर्थ नहोस्, अनर्थ नहोस् मेरो छोराहरूमाथि।
गौरव,